त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको नेपाली सेनाको एयरबेसमा छौँ र आज माघ 1 गते आजभन्दा 2 दिन अगाडि भएको यति एयरलाइन्सको विमान दुर्घटना, यति एयरलाइन्सको एटिआर विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आज काठमाडौँ ल्याइएको छ र भर्खरै केही समय अगाडि नेपाली सेना, नेपाल प्रहरी, नेपाल प्रहरी अस्पताल लगायतका सरकारवाला निकायले शवहरू लिएर केही शवहरू फोरेन्सिक ल्याब र शनाखतका लागि आवश्यक प्रक्रिया गर्नको लागि, स्वास्थ्यका प्रक्रियाहरू गर्नका लागि लगिसकिएको छ भने केही शवहरू भने अझै लैजाने तयारीमा छ। चालक दलका सदस्य सहित 72 जना सवार रहेको यति एयरलाइन्सको विमान दुर्घटनामा 70 जनाको उद्धार भइसकेको थियो, खोजी भइसकेको थियो भने अझै 2 जनाको खोजी जारी नै छ र जसमध्ये 48 जनाको शव आज काठमाडौँ ल्याइएको छ र उनीहरूको शनाखतका लागि उनीहरूलाई टिचिङ अस्पतालमा लगेर विभिन्न फोरेन्सिक परीक्षण लगायतका काम गरेर सबै प्रक्रियाहरू पुरा गरेर शनाखत पश्चात प्रक्रिया पुरा गरेर परिवारलाई जिम्मा लगाइनेछ। र यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको श्री सैनिक वायु सेवा मध्य एयर बेसबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। यति एयरलाइन्सको 9N AALN विमान दुर्घटनामा 72 जनाले ज्यान गुमाएका थिए र जसमध्ये 70 जना फेला परिसकेका छन् भने 2 जनाको खोजी जारी छ। कमल केसी पाइलट र अन्जु खतिवडाको पाइलट रहेको विमान दुर्घटना भएको थियो र आज यहाँ सञ्चार माध्यमहरू पनि समाचार सङ्कलनका लागि बाक्लो उपस्थिति रहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र म तपाईँलाई यता भित्रतर्फ नेपाली सेनाको भित्रतर्फको दृश्य देखाउन चाहन्छु, कार्यालयतर्फको, जहाँ भर्खरै समय अगाडि मात्रै नेपाली सेनाको यामाई 17 हेलिकप्टरमा शवहरू ल्याइएको थियो। यामाई 17 र स्काई ट्रक, नेपाली सेनाको स्काई ट्रकमा शवहरू ल्याइएको थियो र ती शवहरूलाई केही शवहरू टिचिङतर्फ लगिसकिएको छ भने केही शवहरू निकाल्ने क्रम जारी नै छ। 48वटा शव काठमाडौँ ल्याइएको छ भने 22वटा शवमध्ये 22वटा शव पोस्टमार्टम गरिँदैछ। पोस्टमार्टम भइरहेको जिल्ला प्रशासन कार्यालयका प्रमुखले जानकारी दिएका छन् कास्कीका। र 3 जनाको शनाखत पश्चात सम्पूर्ण प्रक्रिया पुरा गरेर पोस्टमार्टम पश्चात कास्कीबाट नै, पोखराबाट नै परिवारलाई जिम्मा लगाइसकिएको अवस्था छ र ती बाँकी 48 जनाको काठमाडौँ ल्याएर उनीहरूको शनाखत गरिनेछ र शनाखतको लागि फोरेन्सिक एक्सपर्टहरूका अनुसार अझै 4-5 दिन लाग्ने अनुमान गरिएको छ। 64 वयस्क, 3 बालबालिका र 3 शिशु सवार विमान दुर्घटना भएको थियो र यो दुर्घटनाले सिङ्गो नेपाल र देशी विदेशी क्षेत्रलाई नै स्तब्ध बनाएको थियो र आज यी शवहरू काठमाडौँ ल्याइएको छ र ती शवहरूलाई परीक्षण गरेर फोरेन्सिक ल्याब गरेर त्यसका विभिन्न प्रक्रियाहरू पुरा गरेर शनाखत भए पश्चात परिवारलाई हस्तान्तरण गरिनेछ, परिवारलाई जिम्मा लगाइनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ थप शवहरू निकाल्नको लागि एम्बुलेन्स मार्फत शवहरू लगिएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ शव निकालिएको छ। यी सबै शवहरूलाई त्रिभुवन शिक्षण अस्पतालको फोरेन्सिक ल्याबमा गएर परीक्षण गरिनेछ र शनाखतका लागि आवश्यक प्रक्रियाहरू पुरा गरिनेछ। माघ 1 गते यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका यात्रुहरूको शव यति बेला मध्य एयरबेसबाट त्रिभुवन शिक्षण अस्पतालतर्फ लगिरहेको दृश्य हो यो। एम्बुलेन्सहरू लामबद्ध भएर बसिरहेका छन् र आवश्यक प्रक्रिया पश्चात लामबद्ध भएर बसेका छन् र आवश्यक प्रक्रिया पश्चात यी सबै शवहरूलाई त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा लगेर फोरेन्सिक एक्सपर्टहरू मार्फत परीक्षण गरिनेछ र हिजै शव सङ्कलनका क्रममा काठमाडौँबाट फोरेन्सिक एक्सपर्टहरू गएर यहाँ काठमाडौँ ल्याउन आवश्यक रहेका शवहरू मात्र काठमाडौँ ल्याइएको थियो र यी शवमध्ये 15 जना विदेशी नागरिकका पनि शव रहेका छन् र ती शवहरूलाई विदेशबाट समेत विभिन्न देशका जुन जुन देशका यात्रुहरू छन् ती देशका फोरेन्सिक एक्सपर्टहरू भित्र नेपाल बोलाएर सबै प्रक्रियाहरू पुरा गरेर स्वास्थ्य परीक्षणमा सबै सम्बन्धित देशका फोरेन्सिक एक्सपर्टहरूको संयोजकत्वमा र स्वामी उहाँहरूको पनि सहयोगमा परीक्षण हुनेछ र आवश्यक प्रक्रिया पश्चात उनीहरूलाई सम्बन्धित देश अथवा परिवारको जिम्मा लगाइनेछ। यति बेला हामी श्री सैनिक वायु सेवा मध्य एयरबेसबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। सिङ्गो देश र विदेशलाई नै स्तब्ध बनाएको यो घटनाले अब नेपाली आकाशलाई सुरक्षित बनाउनुपर्छ भन्ने किसिमको आवाज पनि उठाउन थालेको छ र आम नागरिकले सरकारले नेपाली हवाई क्षेत्र, नेपाली उडान क्षेत्रलाई सुरक्षित गराउनको लागि आवश्यक सम्पूर्ण कामहरू व्यवस्थित रूपमा, ठोस रूपमा गर्नको लागि आवाज उठाउन थालेका छन् र नागरिक स्तरबाटै अब हामी विमानमा चढ्ने कि नचढ्ने, हाम्रो यात्रा सुरक्षित रहने कि नरहने भन्ने किसिमको कुरा आएको छ र पछिल्लो 2012 यता हेर्दाखेरि 100 बढी विमान दुर्घटना भइसकेका छन् र जहाँ करिब हजारजनाले ज्यान गुमाएका छन्। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्री सैनिक वायु सेवा मध्य एयर बेसबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र आज काठमाडौँ ल्याउन ल्याइएका 48 शवहरू अब शिक्षण अस्पतालतर्फ जाँदैछन् र शिक्षण अस्पतालमा परीक्षण पश्चात यी सबै शवहरू प्रक्रिया पुरा गरेर परिवारको जिम्मा लगाइनेछ र केही शवहरू निकाल्न अझै बाँकी रहेको मध्य एयरबेसले जनाएको छ। यद्यपि सञ्चार माध्यमहरूलाई भित्र विमानस्थल सुरक्षाको लागि प्रवेश रोकिएको छ। बाहिरबाटै समाचार सङ्कलनको लागि आग्रह गरेका कारण हामी तपाईँहरूलाई अलि विस्तृत रूपमा देखाउन असमर्थ छौँ। नेपालमा पछिल्लो समय विमान दुर्घटनाको क्रम बढ्दो छ। सन् 2012 यता 104 दुर्घटना भइसकेका छन्, जहाँ करिब 1000 जना मानिसहरूले ज्यान गुमाइसकेका छन् र 1 गते भएको यति एयरको 9N AALN विमान दुर्घटनाको छानबिनका लागि नेपाल सरकारले सोही दिन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा छानबिन जाँच आयोग समेत गठन गरिसकेको छ र त्यो छानबिन जाँच आयोगले अनुसन्धान समेत थालिसकेको छ र हिजो विमानको ब्ल्याक बक्स समेत भेटिएको छ। ब्ल्याक बक्स भेटिएसँगै विमान दुर्घटनाको कारण पनि थप खुल्ने अपेक्षा गरिरहेको छ र विमान के कारणले भएको थियो, कसरी भएको थियो, विमानमा समस्या थियो अथवा पाइलटको मिस्टेक थियो अथवा चाहिँ विभिन्न प्राविधिक समस्याहरू थिए लगायतका कारणहरू अब खुल्ने अपेक्षा गरिएको छ ब्ल्याक बक्स भेटिएसँगै। र हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले FDR र CVR भेटिएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइरहेको थियो। आज काठमाडौँमा 48वटा शव ल्याइएको छ। 1 गते विमान दुर्घटनामा ज्यान गुमाएका 48वटा शव काठमाडौँ ल्याइएको छ भने 22वटा शवलाई कास्कीमै पोस्टमार्टम गरेर त्यही आवश्यक प्रक्रिया पुरा गरेर परिवारको जिम्मा लगाइने तयारी छ भने 3 जनालाई कास्कीमै वितरण गरिसकेको छ। आवश्यक पोस्टमार्टम लगायतका सम्पूर्ण कागजातका प्रक्रियाहरू पुरा गरेर परिवारको जिम्मा लगाइएको छ भने 48 जनाको काठमाडौँमै त्रिभुवन शिक्षण अस्पतालमा फोरेन्सिक परीक्षण लगायतका अन्य सबै परीक्षणहरू गरेर शनाखत पश्चात आवश्यक प्रक्रिया पुरा गरेर परिवारको जिम्मा लगाइनेछ। यस घटनासँग सम्बन्धित सम्पूर्ण घटनाक्रमहरू र सूचनाहरू तपाईँहरूलाई यसरी नै जानकारी गराइरहनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै म पनि बिदा हुन्छु। नमस्कार।